आदरणीय दर्शकवृन्द, अहिले हामी दुबी नगरपालिका अन्तर्गतको वडा नम्बर 7 अन्तर्गत भलुवा गाउँमा आएका छौँ र यो गाउँ खास गरी दलित बसोबास रहेको ठाउँ हो। त्यसै गरी चौधरी समुदायको मिश्रित बसोबास रहेको ठाउँ हो। यहाँसम्म चाहिँ अहिले निर्वाचन आइसकेको अवस्था छ र पहिलो चरण अन्तर्गतको निर्वाचन सम्पन्न भइसकेको छ भने दोस्रो चरणमा यो क्षेत्र पनिमा दोस्रो चरण अन्तर्गत यही जेठ 31 गतेका लागि निर्वाचनको मिति घोषणा भएको छ। यो क्षेत्रमा बसोबास गर्ने महिलाहरू तथा यस ठाउँका सर्वसाधारणहरूलाई निर्वाचनको विषयमा के कस्तो जानकारी छ भनेर हामीले उहाँहरूसँग निर्वाचनको विषयमा केही कुराहरू सोध्न लागिरहेछौँ। यहाँलाई निर्वाचनको विषयमा के थाहा छ?
हमरा आरके थाहा रहे बहुत कुछ सोचते, हमरा आरके परबे न करले, मांगे रहिए नहियो पड़ल में तऽ देबे न।
अहिलेसम्म चाहिँ अनि निर्वाचन हुन्छ भन्दै तपाईँहरूसँग भोट माग्दै अथवा चाहिँ निर्वाचन हुन्छ यसरी भोट दिनुपर्छ भनेर कसैले सिकाउन आएको छ छैन?
अहिले त आएको छैन, अहिले आएको छैन।
त्यसै गरी हामीसँग अर्को एकजना पनि हुनुहुन्छ, उहाँलाई हामी यही निर्वाचनको विषयमा निर्वाचनको लागि दलहरू गाउँ गाउँमा आएका छन् छैनन् अथवा चाहिँ निर्वाचन शिक्षाको लागि चाहिँ प्रतिनिधिहरू चाहिँ निर्वाचन शिक्षा दिनलाई यहाँ कोही आएका छन् छैनन्, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ।
अब नेपाल सरकारले पठाएको जुन अहिले सिकाउँदैछ नि, हाम्रो के भन्छ बाल विकासको शाखाहरू हो, त्यसले गाउँ गाउँमा सिकाउँदैछ। यस्तो भोट हाल्यो भने भद्र हुन्छ, यस्तो हाल्यो भने सतर हुन्छ। हाम्रो अब तर्फबाट के छ, हामीहरूलाई कुनै पार्टी पोलिसी छैन, हामीहरू निष्पक्ष, कसैको न पैसा खाने न कसैको रक्सी खाने। हाम्रो के छ, हाम्रो मनको कुरा छ, जहाँ हाम्रो राम्रो नेता भेटियो उसैलाई हामी भोट दिन्छौँ।
अनि तपाईँहरूसँग चाहिँ भोट माग्दै नेताहरू आइपुगेका छन् छैनन् अथवा चाहिँ त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यो मतदाता शिक्षा भन्छन् चाहिँ मतदान गर्ने क्रममा चाहिँ पहिलो चरणमा चाहिँ धेरै मतहरू बिग्रिए भनिरहेछन्, तपाईँहरूलाई चाहिँ यसरी मत खसाउनुपर्छ भनेर सिकाउन कोही आएको छ छैन?
अहिले आएको छैन। त्यो बाल विकासको शाखाहरू छ नि जुन अहिले खटिरहेको छ त्यहाँ, के त्यो त नेपाल सरकारकै भयो, कुनै पार्टी पक्षको मान्छे त्यो होइन, त्यतैबाट सिकाउँदैछ।
20,000 आदमी बनलै, आब अगली साल 20,000 बनलै।
हामीसँग यसै गरी एकजना महिला हुनुहुन्छ चाहिँ निर्वाचनको विषयमा चाहिँ तपाईँलाई के थाहा?
जे भलाइ करलकै ओकरे हमरा सब वोट देबै। हम साफ बात, चुकुर भुकुर गप हमर लिख नहि छै। जे हमरा सबके जिंदगी भलाइ करलकै आ ओकरे लिए हमरो सब भलाइ करबै ने। आ जे भलाइए ने करलकै, बुरा सोचलै सदैये से, तऽ ओकर साथ बुराइए हेतै की? आ जे भलाइ करेलै ओकरे साथ भलाइ हेतै।
हामीलाई कोही पनि सिकाउन आउनुभएको छैन। अब हामीहरूले सिकाइदिनुहुन्छ, यसमा हाल्नु यसमा हाल्नु भनेर, अनि हामीहरू सिकाएको काम चाहिँ गर्छौँ हामीले।
अनि मलाई भोट दिनुहोस् भन्दै ओर्दै चाहिँ म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्दै चाहिँ दलका नेताहरू आउने ओर्ने
त्यो त सबै लोभ लालच हेरेर दिन्छ, गइहाल्छ नि। जितेन जिताइहाल्छ, कोही पनि सहयोग गर्दैन।
अहिले आएका छन् छैनन् जी?
अहिले त आएको छैन, अहिले त कोही पनि आउनुभएको छैन।
अहिलेसम्म कोही पनि आउनु भएको छैन।
अहिले आएको छैन, कोही
भनेपछि यो गाउँमा निर्वाचन लागेको छ छैन थाहा छैन?
थाहा छैन अहिले हामीहरूलाई।
हस्, यो विषयमा जानकारी छ? अनि तपाईँहरूलाई जानकारी दिनलाई कसैले आएका पनि छैन?
अहिले आएको छैन,
अनि दलबाट भोट माग्न पनि आएको छैन?
आएको छैन,
अनि मत यसरी दिनुपर्छ, तपाईँले भोट यसरी दिनुपर्छ भन्ने सिकाउनेलाई कोही आएको छ छैन?
छैन। सबके त भोट दए दै छियै आ पाछूके जे यो गरिदिन्छु ओ गरिदिन्छु, कोही पनि सहयोग गर्दैन के हमरा।
ए पहिले चाहिँ तपाईँहरूसँग भोट माग्न आउँदाखेरि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छ, अहिले चाहिँ जितेपछि केही पनि गर्दैन।
वोट लए लै छै भाय, आ दै
के पनि गरेको छैन। अहिले हामीहरूको भोट पनि परेको छैन, के पनि परेको छैन।
हमरा आरके मंदिर ओहिनिये से पड़ल।
भनेपछि निर्वाचन हुन्छ हुँदैन तपाईँहरूलाई थाहै छैन।
मंत्री कहलकै मंत्री जितबै हमे वोट बना दी, मंदिर बना देबै। अखन तऽ।
यो दुबी नगरपालिका अन्तर्गतको भलुवा क्षेत्र हो, जुन ठाउँ नेपाल सरकारका उपप्रधानमन्त्री विजय गस्तारको गृह ठाउँ समेत हो। तथापि यो क्षेत्रका सर्वसाधारणहरूलाई आगामी स्थानीय तहको निर्वाचनको विषयमा जानकारी नभएको हामीले पायौँ। त्यसैगरी यस ठाउँमा अहिलेसम्म कुनै पनि राजनीतिक दलहरू मत माग्दै र प्रचार प्रसारमा नआएको तथा मतदाता शिक्षाको विषयमा समेत यहाँ प्रचार प्रसार नगरिएको समेत यहाँका सर्वसाधारणहरूले जानकारी दिएका छन्। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ कृष्ण भट्टराई, दुबी, भलुवा, सुनसरी।